Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका नेता डाक्टर नारायण खड्काले समृद्ध नेपाल निर्माणका लागि राजनैतिक दलहरूबीच साझा दृष्टिकोण चाहिने बताउनु भएको छ। बीपी चिन्तन प्रतिष्ठानद्वारा मंगलबार राजधानीमा आयोजित युवा बेरोजगारी र युवा स्वरोजगार कोष विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका खड्काले मुलुकमा आर्थिक क्रान्तिका लागि साझा धारणा बन्नुपर्ने बताउनु भएको हो।
भनेको अर्को चिन्तन भनेको आर्थिक क्रान्ति कसरी गर्ने र त्यो आर्थिक क्रान्तिमा अराजनीतिकरण गरेर कसरी अगाडि बढ्ने र देशलाई समुन्नततिर लाने भन्ने बारेमा हाम्रो सबैको साझा दृष्टिकोण हुनुपर्छ।
उहाँले युवा स्वरोजगार कोष जस्ता राम्रो लक्ष्यका साथ स्थापना भएको कोषलाई राजनीतिकरण गर्न नहुनेमा समेत जोड दिनुभयो।
हामीले मैले भनिहालेँ, आगामी दिनमा हामीले एउटा आर्थिक कार्यक्रमलाई अराजनीतिकरण गरेर, किनकि राजनीति हाम्रो समाज यति राजनीतिकरण भएको छ कि कुनै पनि कुरालाई हामीहरूले त्यसको व्यवस्थापन गर्नलाई त्यति गाह्रो छ।
उहाँले कोषलाई गरिब तथा बेरोजगार युवाहरूसम्म सही रूपमा पुर्याई लक्ष्य अनुसार कार्य हुन सके बढ्दो बेरोजगारी घट्ने विश्वास समेत व्यक्त गर्नुभयो। सहकारी क्षेत्रका विज्ञ दीपक प्रकाश बास्कोटाले कोषलाई राजनीतिकरण नगरी वास्तविक बेरोजगार युवाहरूलाई प्रदान हुन नसकेको भन्दै गुनासो गर्नुभयो। सोही कार्यक्रममा बोल्दै विभिन्न राजनैतिक दलसँग आबद्ध युवा नेताहरूले सरकारमा पुग्ने दलहरूले कोषलाई आफ्नो पार्टीको स्वार्थ अनुसार उपयोग गर्न खोज्दा समस्या आएको बताए। 2065 सालमा बेरोजगार युवाहरूलाई रोजगार उपलब्ध गराउने उद्देश्यले स्थापना भएको कोषमा हालसम्म करिब 5 अर्ब रुपैयाँ रहेको भए पनि राजनैतिक खिचातानीका कारण सही रूपमा उपयोग हुन सकेको छैन। युवा स्वरोजगार कोषका सम्बन्धमा विभिन्न व्यक्तित्वहरूको भनाई सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.